के रासोपाले उपनिर्वाचनमा क्लिन स्विप हान्छ भन्छन् नि, के हो कुरो?
त्यो सम्भावना चाहिँ अझै बढेको छ। आक्रोश बढ्दै गएको छ क्या, अझै आक्रोश त सेलाएको छैन, मन्थर भएको छैन।
मलाई हराउने षड्यन्त्र भइरहेको छ। मलाई हराउने षड्यन्त्र भएको तपाईँले आज बल्ल थाहा पाउनु भयो र? अब मलाई मात्र होइन, डाक्टर स्वर्णिम वाग्लेलाई हराउने षड्यन्त्र सुरु हुन्छ, रमेश खरेललाई हराउने षड्यन्त्र सुरु हुन्छ। अनि त्यसपछि जब हामी सारा घन्टी वाहकहरू 101 यस्तै होनहार उम्मेदवारहरू जुन कमिङ सुन भनेर तपाईँलाई मैले सङ्केत दिएँ नि, उहाँहरू सङ्केत मात्रै हो। यो देशमा हजारौँ स्वर्णिम वाग्लेहरू छन्, यो देशले चिनेको छैन, देखेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको छ, चिनेको छ, हामी ल्याउँछौँ।
झन् झन् समस्यामा हामी पर्दैछौँ, आर्थिक समस्या, राजनीतिक समस्या, यावत समस्याले गर्दाखेरि त्यो विद्रोह, त्यो आक्रोश, त्यो उत्तेजना, त्यो निराशा बढ्दै गयो भने त रविको पार्टीले जित्ने सम्भावना त प्रबल छ।
अब तिलरी बन्दकी राखेर आमाले छोराको एससी दिनको लागि विद्यालय शुल्क तिर्नु पर्यो।
हेर्नुहोस् त
हेर्नुहोस्, अब योभन्दा ठुलो समाजवाद, अब योभन्दा राम्रो ठुलो समाजवाद कहाँ होला त कामरेड, होइन?
एकदमै। अब हेर्नुहोस् न यहाँ
भन्नुपर्ने अवस्था आयो क्या।
तपाईँको स्कुल बोर्डिङहरू मिटर ब्याजमा, स्कुलहरू मिटर ब्याजमा, तेलरीको कुरा गर्नुभयो नि, मिटर ब्याजै हो नि त्यो। हस्पिटल मिटर ब्याजमा, नेताहरू मिटर ब्याजमा, प्रहरी मिटर ब्याजमा। पछिल्लो समयमा हेर्दा नि राम्रा जति सबै रासोपामा जान आँटे त। हेर्नुहोस् त, स्वर्णिम वाग्ले, रमेश खरेल, अरू अरू जाँदैछन् के उहाँ त्यो पार्टीप्रतिको मान्छेको आकर्षण चाहिँ बढ्दै गएको जस्तो देखिन्छ क्या पछिल्लो समयमा।
स्वर्णिम वाग्ले गए, रमेश खरेल जाँदैछन्।
पत्याए त रबिलाई, स्वर्णिम वाग्ले जस्तोलाई पत्याए, रमेश खरेलले पत्याए, रमेश खरेलको पार्टी नै एकीकरण हुने अरे। त्यही भएर अलिकति राम्रा मान्छे, जान्ने मान्छेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दिँदै गएको। अब उनले त वाग्लेलाई चाहिँ नेतृत्व नै हस्तान्तरण गर्ने भन्ने कुरा लगायतका कुरा पनि बाहिर आइरहेछ। त्यो काङ्ग्रेसले बुद्धिजीवीहरूलाई संरक्षण गर्न सकेन, स्वर्णिम वाग्ले जस्तो मान्छे त्यहाँ अटाउन सकेनन्। काङ्ग्रेस चाहिँ बिस्तारै धराशायी हुँदै गएको छ। इन्डियाको लागि त्यो चाहिँ ब्रिटिसहरू खराब पात्र भए, लखेटे, तर हाम्रो लागि त के भयो भन्दाखेरि यिनै नेताहरू के हाम्रो लागि के भयो, दुश्मन भइदिए कि।
होइन,
हामी भन्छौँ नि, हामी कहिले चाहिँ पराधीन हुनु परेन, हामीलाई हाम्रै नेताहरूले पराधीन बनाइ, त्यही त भनिरहेको छु, हामीलाई सधैँ पराधीन बनाए के, हामीलाई माथि उठ्नै दिएन।
सधैँ पराधीन छौँ हामी।
हाम्रा दुश्मन भनेको त टाढाको मान्छे होइन रहेछ क्या। राजनीतिमा थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन भन्ने निच्च दाँत देखाउने, अनि बार्देलीमा जाने, कोही चाहिँ त्यता बुढा नीलकण्ठमा जाने, यिनीहरूको लास पचाउने भन्नेको एउटै थेगो के भयो भन्दा राजनीतिमा थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन भन्ने निच्च गर्ने अनि मिलिहाल्ने के।
देखाउँ कहिले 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 नारायण ठाउँ कुटिन्छन् अब नेताहरू, ठाउँ चोक चोकमा कुटिन्छन् प्रचण्ड भन्न थाले।
हो, अब नकुटेर के गर्नु त?
लानु रामजीले भन्नुभएको छ अब चोक चोकमा कुटिन्छन् प्रचण्ड भन्न।
हो, अब के गर्नु त? उपाय के छ? के उपाय दिनु पर्यो? मलाई नकुटा यसको उपाय यो छ भन्नु पर्यो, नत्र भने त अरू उपाय त छैन, कुट्नुदेखि बाहेक त अरू उपाय नै छैन। अझै पनि नाङ्गो नाच नाचिरहेछन् के सत्ता गठबन्धन। कर्मचारीहरूलाई तलब खुवाउने पैसा छैन, मागेर के तलब खुवाइराख्नु परेको छ, पर्ने अवस्था आएको छ।
विदेशीले पनि कहिलेसम्म दिन्छ भने
अनि कहिलेसम्म दिने? तपाईँको दयाले दिएको त होइन, विदेशीहरूले पनि तिर्न सक्दैनन्, त्यही तिर्नको लागि, ब्याज तिर्नको लागि ऋण ल्याइराख्नु परेको छ। भनेपछि आर्थिक रूपमा टाट देशलाई टाट पल्टाएर यो रणनीति हुनसक्छ कि बुझिसके, आँट मात्रै गर्न माग्यो, सास गर्न मात्रै माग्यो, नबुझेका कोही नेपाली होला नि र अहिले।
आँट गरौँ भने त हो नि,
तपाईँ भोक बुझ्नुहुन्न, भोक कसैलाई सिकाउनुपर्छ? भोक यसरी लाग्छ भनेर सिकाउनुपर्छ, सब पर्दैन है।
पर
बच्चाले पनि के गर्छ? बच्चाले विद्रोह गर्छ भोकको लागि। नेपालीहरू मरेर गएपछि स्वर्गमा पुग्दैनन् कोही नेपालीहरू।
पाप लाग्ला है तपाईँलाई, यत्रो धर्म गरेको
किनभने नि म यसको किन भन्दैछु भन्ने नि, हामी मर्दाखेरि नि 70,000 भन्दा बढीको ऋण तिर के अरे नतिरिकन मर्छौँ नि त।
छन्। नतिरिकन मर्छ।
अनि माथि गएपछि यमराजले ऋण नतिरिकन आएको भनेर कुरा हान्दैन।
I like this logic, होइन?
अनि हामी जान्छौँ त स्वर्गमा।
लजिकल छ।
अझ बढी कोरा त कसलाई हान्छ? नेतालाई हान्छ।
तैँले बढी बोके
समानता त हामी त्यतिखेर मात्रै हो, हामीले त अहिले चाहिँ ताली बजाउन सक्दैनौँ, माथि गएपछि जनताले चाहिँ के गर्छन्?
ताली बजाउँछ नट
ताली बजाउँछन् क्या। हामीले न्याय यहाँ पाउँदैनौँ, माथि मात्रै पाउँछौँ क्या। हामी धर्ममा, हामी आस्थामा, पापमा, पुण्यमा यदि विश्वास गर्ने हो भने नि हामी स्वर्ग जाँदैनौँ कोही पनि नेपालीले।
गरौँ न।
अघि पनि मैले भने, हामीलाई न्याय दिने भनेको यहाँ त यी नेताहरूले हामीलाई न्याय दिँदैन। हामीले कोरा पनि हान्न नसकौँला, यी नेताहरूलाई पक्रेर लगिदिइहाल्छ, मुख त नारा त लाउन पाइँदैन, अरू त कोरा त कसरी हान्ने होला। कोरा माथि यमराजले हान्छ, अनि त्यतिखेर हामीले ताली बजाउने हो। अहिले चाहिँ के गर्ने?
चुप लाएर बस्ने एकदमै कति हो कति त्यतिखेर चाहिँ हामी ताली बजाउनुपर्छ के, अनि त्यतिखेर चाहिँ जुरमुराउने हो क्या अहिले नचिच्याए पनि।
भनेपछि भ्रष्ट नेताहरूलाई माथि कोरेर हान्छ। मनोविद गोपाल ढकाल चाहिँ हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपालजी? अनि कुन चाहिँ माताकोमा जाँदाखेरि झन्डै कोट्याइ खानुभएको रहेछ त?
होइन, त्यो पुरानो हो होइन, माताहरू त्यस्तै उग्रै नै हुन्छन्, काजु साजु खाएका हुन्छन् होइन, भक्तहरूले ल्याएका केरा सेरा स्याउ होइन, अनि जुरमुराइहाल्छन् यसो।
अनि बिहान भिडियो पठाउनु भएको थियो। ओके, मन्त्री परिषदले विस्तार भयो, पूर्णता त पाएको छैन। रासोपा फेरि चरिनाङ्गै भयो त, तपाईँले भन्नुहुन्थ्यो नि अस्ति रासोपालाई भाग पुगेन भन्नुहुन्थ्यो होइन? कि भाग नपुगेरै हो त रासोपा सरकारमा नगएको कि नैतिकता देखाएर नगएको?
भने जस्तो डिमान्ड पुरा नभएर हो खासमा चाहिँ होइन, गृहको डिमान्ड थियो त्यो पुरा भएन। तर पछिल्लो समयमा हेर्दा नि बुद्धिजीवी अलि राम्रा मान्छे राम्रा जति सबै रासोपामा जान आँटे त। हेर्नुहोस् त, स्वर्णिम वाग्ले, रमेश खरेल अनि अर्को अरू अरू जाँदैछन् के, उहाँ त्यो पार्टीप्रतिको मान्छेको आकर्षण चाहिँ बढ्दै गएको जस्तो देखिन्छ क्या पछिल्लो समयमा।
स्वर्णिम वाग्ले गए, रमेश खरेल जाँदैछन्।
पत्याए त रबिलाई, स्वर्णिम वाग्ले जस्तोलाई पत्याए, रमेश खरेलले पत्याए, रमेश खरेलको पार्टी नै एकीकरण हुने अरे होइन।
अब विकल्पै छैन त, अनि एक सिट जिते छैन के गर्नु?
हो, अब कतिपय अवस्थामा नि काङ्ग्रेस, एमाले अथवा एस यी लगायतका व्यक्तिहरूले बुद्धिजीवीहरूलाई अलिक सम्मान गर्न नसकेको, संरक्षण गर्न नसकेको के हो कि भन्ने पनि देखिन्छ के। म हेर्दै थिएँ, हाम्रो एउटा दिप उपाध्याय हुँदो रहेछ नि, उहाँले पनि भन्दै हुन्थ्यो काङ्ग्रेसले बुद्धिजीवीहरूलाई संरक्षण गर्न सकेन, स्वर्णिम वाग्ले जस्तो मान्छे त्यहाँ अटाउन सकेनन्, काङ्ग्रेस चाहिँ बिस्तारै धराशायी हुँदै गएको छ, उनीहरूको भित्री गुट होइन त, तपाईँले पूर्णता नपाउनुको कारण त्यही हो नि त, काङ्ग्रेसभित्रको गुटबन्दी, त्यो कारणले पूर्णता नपाएको होइन। त्यही भएर अलिकति राम्रा मान्छे, जान्ने मान्छेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दिँदै गएको भन्ने चाहिँ देखिन्छ क्या पछिल्लो समयमा।
होइन, स्वतन्त्र पार्टी पनि फेरि प्राइभेट क्लब जस्तो भयो भन्छन् फेरि त्यो पार्टीकै मान्छेहरू फेरि।
अब क्लब कसको छैन, केपी वाको क्लब होइन कि, देउवाको क्लब होइन कि, नेपालको चाहिँ के अरे हाम्रा अपमान नेताको क्लब होइन कि, क्लब त सबैको क्लब छ नि यहाँ होइन, सबैको क्लब हो।
त्यो पनि रवि दाईको क्लब भयो क्या।
बरु सहकारी जस्तो भइदिएको भए हुन्थ्यो कि, क्लबै भयो होइन, सामुदायिक क्लब भए जस्तो भए हुन्थ्यो, तर त्यो पनि हुन सकेन कि। सकेसम्म अब तपाईँले क्लब कसरी भन्नुहुन्छ त रविको पार्टीलाई, उसले त स्थान दिइरहेछ,
कसलाई स्थान दिए?
राम्रो मान्छेलाई स्थान दिइरहेछ नि त, सक्षम मान्छेलाई आओ गरी खाउँ भनिरहेछ त।
होइन, आफू सरकारमा गए अरूलाई जान दिने, आफू नगए अरूलाई जान नदिने, उनीभन्दा सक्षम अरू व्यक्ति छन् भन्ने सोच चाहिँ उनले नराख्ने रहेछ नि त।
ओहो, अब उनले त वाग्लेलाई चाहिँ नेतृत्व नै हस्तान्तरण गर्ने भन्ने कुरा लगायतका कुरा पनि बाहिर आइरहेछ
त्यस्तो भयो त्यो त अचम्मै हुन्छ, अर्को आठौँ आश्चर्य हुन्छ।
होइन। अब हेरौँ रविको चाहिँ मुटु कस्तो रहेछ
त्यस्तो भए त रविको चरण स्पर्श गरिहाल्नुपर्छ।
हो। कतिले त रवि राज्य आउँछ भन्दै थिए पहिले नै सुरुमै के
आउनु त केपी ओलीको पालामा पनि राम राज्य आयो नि, रामको मूर्ति बनाएर चाहिँ लगेर माडीमा मन्दिर बनाएनन्
हो। खैर जे होस्, अब अहिलेको चुनाव चाहिँ रोचक हेर्न लायक हुँदैछ। आशा गरौँ राम्रा मान्छे नै आउँछन्।
के? रासोपाले उपनिर्वाचनमा क्लिन स्विप हान्छ भन्छन् नि, के हो कुरो?
अब पहिले जतिको चामिङ भएको भए, त्यतिखेरको जस्तो भएको भए चाहिँ 100% थियो।
अहिले झन् बढी छ भन्छन्, यसो हेर्छु सामाजिक सञ्जालमा अहिले झन् उग्र छ त।
पछिल्लो समयमा अब फेरि यही व्यथिति हेर्नु न, व्यथिति अहिले जुन गठबन्धन होइन, 10-11वटा पार्टी अझै पनि काङ्ग्रेसभित्रको त्यो किचलो होइन, यी यावत कुराले गर्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ अझै बढेको छ, आक्रोश बढ्दै गएको छ क्या। अझै आक्रोश त सेलाएको छैन, मन्थर भएको छैन, झन् झन् समस्यामा हामी पर्दैछौँ, आर्थिक समस्या, राजनीतिक समस्या, यी यावत समस्याले गर्दाखेरि त्यो विद्रोह, त्यो आक्रोश, त्यो उत्तेजना, त्यो निराशा बढ्दै गयो भने त रविको पार्टीले जित्ने सम्भावना त प्रबल छ।
अब तिलरी बन्दकी राखेर आमाले छोराको एससी दिनको लागि विद्यालय शुल्क तिर्नु पर्यो हेर्नुहोस्।
हेर्नुहोस् त एकदमै।
अब योभन्दा ठुलो समाजवाद, अब योभन्दा राम्रो ठुलो समाजवाद कहाँ होला त कामरेड, होइन?
अब हेर्नुहोस् न यहाँ
भन्नुपर्ने अवस्था आयो क्या।
तपाईँको स्कुल बोर्डिङहरू मिटर ब्याजमा, स्कुलहरू मिटर ब्याजमा, तेलरीको कुरा गर्नुभयो नि, मिटर ब्याजै हो नि त्यो, हस्पिटल मिटर ब्याजमा, नेताहरू मिटर ब्याजमा, प्रहरी मिटर ब्याजमा, अन्तर्राष्ट्रिय निकाय तपाईँले कसको अस्ति इन्टरभ्यू लिँदै थियो, अन्तर्राष्ट्रिय निकायहरू मिटर ब्याजमा, सबै मिटर ब्याजमा हुँदा हुँदा अहिले हेर्नुहोस् त, तपाईँलाई एउटा दुःखको कुरा गरौँ, नेपालीहरू मरेर गएपछि स्वर्गमा पुग्दैनन्।
कोही नेपालीहरू, किनभने नि म यसको किन भन्दैछु भन्ने नि, हामी मर्दाखेरि नि 70,000 भन्दा बढीको ऋण तिर के अरे नतिरिकन मर्छौँ नि त।
पाप लाग्ला है तपाईँलाई, यत्रो धर्म गरेका छन्। नतिरिकन मर्छ।
अनि माथि गएपछि यमराजले ऋण नतिरिकन आएको भनेर कोरा हान्दैन। अनि हामी जान्छौँ त स्वर्गमा।
I like this logic, होइन लजिकल छ।
अझ बढी कोरा त कसलाई हान्छ? नेतालाई हान्छ।
तैँले बढी बोकेछ
समानता त हामी त्यतिखेर मात्रै हो। हामीले त अहिले चाहिँ ताली बजाउन सक्दैनौँ, माथि गएपछि जनताले चाहिँ के गर्छन्?
ताली बजाउँछ नट।
ताली बजाउँछन् क्या। हामीले न्याय यहाँ पाउँदैनौँ, माथि मात्रै पाउँछौँ क्या। कुरो बुझ्नुभयो नि?
त्यो मरेपछिको न्यायको आश गरेर के होला र सर?
होइन, यदि हामी धर्ममा, हामी आस्थामा, पापमा, पुण्यमा यदि विश्वास गर्ने हो भने नि हामी स्वर्ग जाँदैनौँ कोही पनि नेपालीले।
परिकल्पनाको न्यायको आश नगरौँ न।
अघि पनि मैले भने, हामीलाई न्याय दिने भनेको यहाँ त यी नेताहरूले हामीलाई न्याय दिँदैन। हामीले कोरा पनि हान्न नसकौँला, यी नेताहरूलाई पक्रेर लगिदिइहाल्छ। मुख त नारा त लाउन पाइँदैन, अरू त कोरा त कसरी हान्ने होला। कोरा माथि यमराजले हान्छ, अनि त्यतिखेर हामीले ताली बजाउने हो। अहिले चाहिँ के गर्ने? चुप लागेर बस्ने एकदमै कति हो कति।
भ्रष्ट नेताहरूलाई माथि कोरा हान्छ।
त्यतिखेर चाहिँ हामी ताली बजाउनुपर्छ के। अनि त्यतिखेर चाहिँ जुरमुराउने हो क्या। अहिले नचिच्याए पनि त्यतिखेर चाहिँ म चिच्याउँछु, तपाईँ हामी सँगै भयो भने इन्टरभ्यू पनि त्यहीँ लिउँला।
होइन, तपाईँको कुरा सुन्दा नि म पटक पटक भन्दै आएको थिएँ क्या, तपाईँको मिश्रमा फेरोको दमनमा यहुदीहरू परेका थिए अनि उनीहरूले जहिले पनि के परिकल्पना गर्थे भने एउटा सेभियर आउँछ, त्यसलाई मसिया आउँछ, अनि त्यो मसियाले चाहिँ हामीलाई यहाँबाट बचाएर के दुध र पानीको देश, दुध र महको देशमा लैजान्छ भन्ने परिकल्पना गर्थे।
ओहो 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 ओहो, एकदमै।
त्यस्तै परिकल्पना चाहिँ हामी नेपालीहरू बाँच्न परिरहेको छ है।
अब हामी सानैदेखि हामीलाई सानैदेखि त्यो सिकाइयो कि।
कस्तो दयनीय अवस्था छ कि 5000 वर्ष अगाडिको परिवेशमा चाहिँ हाम्रो अहिलेको चेतना छ कि।
ओहो, एकदमै। हामीलाई सानैदेखि त्यस्तै कथाहरू सुनाइयो कि एउटा चमत्कारिक पात्र, हिरो होइन, घोडामा आउँछ, सबको उद्धार गर्छ होइन, जादुको मन्त्र छडी लिएर आउँछ भन्ने त्यही पौराणिक कथा हामीले राजनीतिसँग पनि जोड्यौँ कि विडम्बना चाहिँ होइन। कोही
राम राज्य आउँछ भन्थे, रामकै पूजा गर्ने देशमा चाहिँ 300 वर्ष के भन्छ अङ्ग्रेजले शासन गरे।
शासन गरिदियो होइन।
धन्न गान्धी जन्मेर चाहिँ
ओहो
फ्री इन्डिया मुभमेन्ट चलाए।
ओहो, अब हामीले फ्री नेता, यी भ्रष्टाचारी नेताहरू छन् नि, यिनीहरूको मुभमेन्ट चलाउनु पर्यो कि
हिम्मत गर्नु पर्यो सर, होइन?
नेपालको लागि त नि, इन्डियाको लागि त्यो चाहिँ ब्रिटिसहरू खराब पात्र भए, लखेटे, तर हाम्रो लागि त के भयो भन्दाखेरि यिनै नेताहरू के हाम्रो लागि के भयो, दुश्मन भइदियो कि। हामी भन्छौँ नि, हामी कहिले चाहिँ पराधीन हुनु परेन, हामीलाई हाम्रै नेताहरूले पराधीन बनाइ, त्यही त भनिरहेको छु, हामीलाई सधैँ पराधीन बनाए कि हामीलाई माथि उठ्नै दिएन।
सधैँ पराधीन छौँ हामी।
हाम्रा दुश्मन भनेको त टाढाको मान्छे होइन रहेछ क्या, दुश्मन भनेको नजिकको हुन्छ भन्छन् नि, घर परिवारकै दुश्मन हुन्छ भन्छन् नि।
फेरि हामीलाई के भन्छ रङबङ्ग्याउनु पऱ्यो भने, भुलभुलाउनु पऱ्यो भने अनि विदेशीको के भन्छ डर देखाउँछ।
हो, डर देखाउने, त्रासको राजनीति गरिदिने,
विदेशी शक्तिले यस्तो गर्यो, विदेशी शक्तिले उस्तो गर्यो, देश खान खोज्यो भने
यसो गरिदियो उसो गरिदियो, हेर्नुहोस् त देश खान खोज्यो भन्ने। अब यहाँ हेर्नु न विडम्बना।
खाएको यिनीहरूले छन्, लुटेको यिनीहरूले छन्, दमन गरेको यिनीहरूले छन्।
हो, एकजना विज्ञले अघि भन्दै थिए, नेपालको पोलिटिक्स कस्तो, 10 दिन अगाडि, 10 दिन 2 घन्टा अगाडि षड्यन्त्र गर्न खोजिराखेको छ, तर पनि थाहा पाउँदैन, कस्तो दूरदर्शिता राजनीति गर्नेको भन्थे कि। म अघि बिहान हेर्दै थिएँ, तर मलाई के लाग्यो भने नि, यिनीहरूको भन्ने कुरा के छ भन्दा राजनीतिमा थायी शत्रु पनि हुँदैन, थायी मित्र पनि हुँदैन भन्ने निच्च दाँत देखाउने, अनि बार्देलीमा जाने, कोही चाहिँ त्यता बुढा नीलकण्ठमा जाने, यिनीहरूको लाज पचाउने भन्नेको एउटै थेगो के भयो भन्दा राजनीतिमा थायी शत्रु पनि हुँदैन, थायी मित्र पनि हुँदैन भन्ने निच्च गर्ने अनि मिलिहाल्ने कि लम्पसार परिदिने, ढोकिदिने, गर हात पनि हल्लाइदिने, कुनै लाज नहुने भयो के।
देखाउँ कहिले कहिले नारायण कहिले नारायण थानमा होइन लम्पसार परेर सुतेका नारायणको खुट्टा पनि ढोग्ने, कहिले बार्दलीमा गएर होइन हात हाल्नु।
त्यही एउटा कुरा जनतालाई चाहिँ के गर्ने, भुलभुलाइ बनाएको, ए कहाँ सक्दो राजनीति भने त यस्तै हो भन्ने सबै कुरा चाहिँ के अरे इमान, जमान, नैतिकता, चरित्र सारा कुरा चाहिँ के गरे, बगाइदिए कि।
अनि ठाउँ कुटिन्छन् अब नेताहरू, ठाउँ चोक चोकमा कुटिन्छन् प्रचण्ड भन्न थाले लानु रामहरू।
हो, अब नकुटेर के गर्नु त?
लानु रामजीले भन्नुभएको छ अब चोक चोकमा कुटिन्छन् प्रचण्ड भनेर।
हो, अब के गर्नु त? उपाय के छ? के उपाय दिनु पर्यो? मलाई नकुटा, यसको उपाय यो छ भन्नु पर्यो, नत्र भने त अरू उपाय त छैन, कुट्नुदेखि बाहेक त अरू उपाय नै छैन होइन। आर्थिक रूपमा हामीले पटक पटक अहिलेको समस्या भनेको दलदलमा छौँ हामी, अझै पनि नाङ्गो नाच नाचिरहेछन् के सत्ता गठबन्धन।
हेर्नुहोस् न 10,000 फिर्ता त्यहाँ हेर्नुहोस् न 10,000 फिर्ता नदिएर ऋण लिएको 10,000, सापटी लिएको 10,000 फिर्ता नदिँदाखेरि हत्या गरेछन्।
हो, अब मैले पनि सोच्ने बेला आयो,
होइन, अहिले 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 सोचिहाल्नु पर्दैन, फिर्ता हुनसक्छ।
उपाय नै छैन त अब। हो,
माथि कुट्नु पऱ्यो।
होइन। अब अहिलेको अवस्था कस्तो छ भन्दाखेरि तपाईँको आर्थिक अवस्थाको कुरा गर्दाखेरि जसरी मिटर ब्याजहरू फसिराखेका छन् नि, पैसा तिर्न अर्को के गर्नु पर्यो, के गरिराख्नु परिरहेको छ, अर्को ब्याङ्कबाट अर्को सहकारीबाट चाहिँ के गरिराख्नु परेको छ, पैसा सापटी दिइराख्नु परेको छ। त्यस्तै गरी तपाईँले पटक पटक भन्नुहुन्छ नि, यहाँ त तपाईँको कर्मचारीहरूलाई तलब खुवाउने पैसा छैन, मागेर के तलब खुवाइराख्नु परेको छ, पर्ने अवस्था आएको छ।
विदेशीले पनि कहिलेसम्म दिन्छ भने
अनि कहिलेसम्म दिने होइन? उनीहरूलाई चाहिँ तपाईँको दयाले दिएको त होइन, विदेशीहरूले पनि तिर्न सक्दैनन्, त्यही तिर्नको लागि ब्याज तिर्नको लागि ऋण ल्याइराख्नु परेको छ। भनेपछि आर्थिक रूपमा टाट देशलाई टाट पल्टाएर यो रणनीति हुनसक्छ कि?
70 रुपियाँ डलरको भाउमा लिएको ऋण अहिले 130 भनेपछि त डबल भइसक्यो।
हो, डबल भइसक्यो।
त्यो हेर्दाखेरि पो होइन, डलरमा हेर्दा पो यति छ।
हो हो हो, त्यही भएर यहाँ सबै चाहिँ तपाईँको मिटर ब्याजी रहेछन् कि, सबै मिटरदेखि ब्याज, मिटर ब्याज जहाँ पनि के सहकारी स्पष्ट रूपमा के हो भन्दाखेरि मेरा साथीहरू छन् के भन्छन् भने सहकारी खोलेपछि त पैसा पर्छ, बसी बसी कमाउनु पाइँदो रहेछ। 1 लाख रुपियाँ दियो ऋण दियो भने 70,000 मात्रै दिने, 30,000 चाहिँ 3 महिनाको के गर्ने अग्रिम ब्याज काटेर फिर्ता गर्ने, त्यही पैसा फेरि अर्कोलाई लगाइदिने, सर्भिस चार्ज भन्ने, यता भन्ने, सेवा शुल्क।
3% सेवा शुल्क होइन, अब 19, 20, 21% ब्याज।
भनेपछि सहकारी मिटर ब्याजको लागि खोलिएको रहेछ। ब्याङ्क पनि त्यस्तै हो, तपाईँको आर्थिक उन्नतिको लागि।
कहाँ भने तपाईँको मिटर ब्याज रे, सेन्टिमिटर ब्याज रे, अनि मिलिमिटर ब्याज रे।
हो हो
मिटर ब्याज तपाईँको यो 100 कडा 10, 100 कडा 5 भन्ने हुन्छ नि, यो भयो होइन।
हो हो हो
महिनाकै 5,000 तिर्नुपर्ने, 1 लाख रुपियाँ लिएको भने त साथीसँग अस्ति 1 लाख रुपियाँ मागेको, महिनाको 5,000 रुपियाँ जोडिरहेछ।
हो। अब कतिपय अवस्थामा मान्छे के गर्दा रहेछन् भन्दा मन्त्री हुन मिटर ब्याजीसँग पैसा लिएर बुझाउँदा रहेछन् नेतालाई।
मन्त्री बन्न ल, यो त अचम्म कुरा भन्नुभयो।
ल मन्त्री पैसा त छैन नि त्यत्रोसँग, झोला बोकेर हिँडेको हुन्छन् 10 वर्ष, बल्ल बल्ल चान्स आएको हुन्छ, चरिनाङ्गै छन्।
अहिले त सबै चरिनाङ्गै छन् नि।
अनि त्यो पैसा कहाँबाट ल्याउने त भन्दा त्यही मिटर ब्याङ्कले त दिँदैन, त्यत्रोको केही छैन, धितो सितो राख्ने छैन, त्यही मिटर ब्याजीसँग पैसा ल्यायो अनि बुझायो, मन्त्री भयो, अनि फेरि चर्को तपाईँलाई के गर्ने भ्रष्टाचार। भ्रष्टाचारको मिटर किन बढिरहेको छ यहाँ भन्नुहोस् त?
ए मिटर ब्याजले हो?
ल
यो त अचम्म कुरा गर्नु त।
भ्रष्टाचारको मिटर चाहिँ यही मिटर ब्याजीले बढाएको होइन, मिटर ब्याजमा पैसा।
मन्त्री बन्न मिटर ब्याजमा पैसा, यो त नयाँ कुरा भन्नुभयो यार तपाईँले।
सोध्नुहोस् न तपाईँ अहिले नजिकका नेताहरूसँग, अहिले जो मन्त्री बनाएका छन्,
छैन, आफ्नो नजिकको नेता कोही मन्त्री छैनन् अनि।
छैन? भनेपछि यहाँ त मन्त्री बन्न मिटर ब्याजीबाट पैसा निकाल्नु पर्यो। जहाँसुकैकै मिटर ब्याज, यो राज्य त मिटर ब्याजीहरूको चाहिँ के रहेछ, एउटा मिटर ब्याजी पार्टी खोलौँ, कति हुन्छन् कार्यकर्ताहरू त्यहाँ तपाईँको, यी सबै आउँछन्। अवस्था यो छ।
कहिलेसम्म ठिक छ त यसरी होइन?
त्यही त अब मिटर ब्याज हेर्नुहोस् त,
कहाँ गाउँमा मिटर रे होइन, अनि यता काठमाडौँमा आएपछि मिस्टर बालेन रे फेरि।
कहिल्यै टिक्दैन। त्यो बालेनको मिटर पनि बढिरहेको छ क्या अहिले, उनको अब त्यो घमण्ड अहमताको मिटर पनि जेसुकै भन्नुहोस् के, जहाँसुकै मिटर के
जे होस्, अब यो देश चाहिँ गरिबहरूको लागि होइन रहेछ। अब यो गरिबहरू बाँच्ने देश रहेन।
होइन रहेछ, होइन रहेछ।
अब यहाँ अलिकति होइन दुःख गरौँ, खेती किसानी गरौँ होइन, आरामको जिन्दगी बाँचौँ भन्ने चाहिँ कसैले नसोचे हुन्छ।
गरौँ, गाह्रो छ, बाँच्न गाह्रो छ।
मर्न त हस्पिटलको बेडमा मर्नको लागि त पैसा तिर्नुपर्ने देश भएको छ।
कहाँ मर्न गाह्रो, कति गाह्रो छ तपाईँलाई हस्पिटलमा बसेर मर्न। मिटर बजिरह त्यो चाहिँ तपाईँको त्यो जुन शुल्क हुन्छ नि, त्यसले हार्ट एट्याक भएर मान्छे मर्छ के। छेन छेनमा तपाईँको यति मिटर चढिराखेको हुन्छ, छेन छेनमा यति औषधि ल्याइदिनु पऱ्यो, यो टेस्ट गर्नु पऱ्यो, यो टेस्ट गर्नु पऱ्यो, त्यो बिल हेर्दै मान्छे के हुन्छ, बाँच्नभन्दा उसलाई मर्न बेस लाग्छ।
मिटर चढिरहन्छ
अवस्था यो छ कि भन्दा मजाक जस्तो लाग्छ, भोगेका छौँ नि।
भन्दा मजा गरे जस्तो लाग्छ, तर तपाईँ हामीले त भोग्यौँ नि। औषधि मात्रै तपाईँको हेर्नुहोस् न, फिर्ता गरेको औषधि मात्रै
केही बिरामी भयो भने अस्पताल जान डर लाग्छ, किन त्यही पैसा 2-3 हजार त त्यतिकै जान्छ।
कहाँ 2-3 हजार भने।
अनि आज होस भयो, ए ठिक होला भन्यो होइन, नगयो, समस्या बढ्दै जान्छ। यहाँ मान्छे अस्पतालदेखि डराउन थाल्यो कि स्कुलदेखि डराउन थाल्यो, अघि तपाईँले भन्दै हुन्थ्यो, सहकारीदेखि डराउन थाल्यो, ब्याङ्कदेखि डराउन थाल्यो।
यो केही कामरेडहरूको समाजवाद भने यही हो त भने कि अब पढ्न पनि तिलहरी बेच्न पर्ने, गहना बन्दकी जाँच दिनको लागि गहना बन्दकी राख्नुपर्ने,
हो होइन त। तर के भन्छ थाहा छ, निःशुल्क भनिदिन्छ।
कहाँ निःशुल्क छ कहाँ?
नारा छ नि त, शिक्षा स्वास्थ्य निःशुल्क भनेर चाहिँ तपाईँको संविधानमा लेखेको छ, मौलिक अधिकार भनिन्छ, मौलिक हक भनिन्छ।
अनि त्यो कहाँ पाइन्छ भने क्या?
कहाँ पाइयो त?
अन्तरिक्ष
समाजवादतिर उन्मुख भनेर चाहिँ संविधानमा लेखेको छ, कहाँ उन्मुख, कताको उन्मुख? हेर्नुहोस् त, कम्युनिस्टहरूको सरकार छ, होइन? हिजो 17,000 मारेर जनताको लागि मारेर भनेर आएका प्रधानमन्त्री छन् अहिले, खै त कसको लागि मारे तिमीले 17,000, होइन? अवस्था यस्तो छ। अब त्यो भएर अघि तपाईँले भनिदिन्थ्यो, अब कुट्नुको विकल्प अरू केही छ? अरू कुनै चोक चोकमा थुतेर लुट।
चोक चोकमा कुट्नु पर्यो भन्यो भने यी उग्रवादी भयो भन्छन् हामीलाई।
अब के तपाईँलाई अन्तिममा म के भन्छु भन्दाखेरि तपाईँलाई एउटा कुरा भने अराजक भन्छौँ।
यही कुरा भाटे कारवाही गर्नुपर्छ भन्यो भने यी उग्रवादी रहेछन्, यो अराजक रहेछन् भन्छ।
हिजो यही व्यथितिलाई सहन नसकेर मान्छे निराश भएर आक्रोशित भएर माओवादीलाई समर्थन गरेर जङ्गल पसेका जनता नेपाली जनता हुन्। अब यही कम्युनिस्ट, यही माओवादीको तनावले, व्यथितिले फेरि अर्को के जन्मिन्छ, अर्को द्वन्द्व चाहिँ जन्मिन्छ।
सत्तामा
हिजो तपाईँको एमालेको कारणले गर्दा होला, काङ्ग्रेसको कारणले गर्दा माओवादी जङ्गल पस्यो। अब यही माओवादीको कारणले गर्दा के गर्छ अर्को शक्ति? निराशा छ नि त अहिले, जन्मिन्छ।
जन्मिन त जन्मिएको थियो नि, फेरि माओवादी लगेर भाइ माओवादी बनाइदियो।
होइन, त्यस्ता ती माओवादी होइनन्, अर्कै मान्छे जन्मिन्छ। त्यो माओवादीको खोलमा नहुन सक्छ। राष्ट्रियताको मुद्दामा, स्वाभिमानको मुद्दामा, देश बचाउनु पर्ने भन्ने जस्तै दुर्गा प्रसाई जस्तै कोही व्यक्ति चाहिँ के एउटा यसको यिनीहरूको व्यथिति सहन नसकेर अर्को विद्रोहको चाहिँ ढिलो चाँडो चाहिँ के हुन्छ, जन्म हुन्छ। यो कुरा बुझ्नु पर्यो उनीहरूले, प्रचण्डले पनि बुझ्नु पर्यो। म हिजो किन के कारणले गर्दा जङ्गल बसेँ, यही व्यथितिको कारणले गर्दा, यही निराशालाई चाहिँ तपाईँको सहन नसकेर हो। मैले त एउटा मुद्दा मात्रै उठाएको, साथ त जनताले दिएको हो नि त। प्रचण्डले एक्लै युद्ध लडेको होइन, बाबुरामले एक्लै युद्ध लडेको होइन, गरिब जनताहरूले युद्ध लडेको।
होइन, यही जनताले साथ दियो नि त।
त्यस्तै साथ दिने अर्को फेरि मोमेन्ट चाहिँ के हुन्छ, जन्मिन्छ भन्ने कुरा यिनीहरूले सोच्नु पर्दैन, यो मनोविज्ञान बुझ्नु पर्दैन उनीहरूले।
अब तपाईँ हामीले बरु त्यो मोमेन्टको तपाईँ हामीले बरु सुरुवात गर्नुपर्छ क्या त्यो मोमेन्ट।
आउन सक्छ, जसले पनि नेतृत्व गर्न सक्छ। के भन्छ भन्दा नेता भन्ने कुरा समय र आवश्यकताले जन्माउने हो कि भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु।
यस्तो व्यथिति ठुलो ठुलो हेर्न नि सकिँदैन,
हो, एकदमै।
क्यामेरा पछाडि लुकेर कति दिन चाहिँ भन्नु, जनतालाई बुझाउन खोज्नु।
कति चुप लाएर हो, अनि कति सधैँ राम्रा कुरा मात्रै कुरा गरिदिने। यहाँ म त कतिपय कहिलेकाहीँ यसो देख्छु, पत्रकारहरू पनि मिटर ब्याजमा चलेका छन् कि, मिटर ब्याज पनि भ्युवरको कि मिटर ब्याज क्या, जति त्यो भ्युवर चढ्छ नि मिटरमा त्यति नै पैसा आउँछ भनेर के गर्ने, राम्रो राम्रो कुरा मात्रै राखिदिने कि
पत्रकारहरू के अरे ए नराम्रो कुरा नराख्नु,
नराखिदिने, सत्य कुरा नराखिदिने। त्यही भएर युट्युबरका साथीहरू पनि, मिडियाका साथीहरू पनि मिटर ब्याजी नै हुन् है मेरो सिधा अर्थमा। मैले भनेको कुरा बुझ्नुभयो नि।
त्यसो नगर्नु न, हामी त तपाईँको
भ्युवरको लागि चाहिँ के गरिरहेछन्, कुदिरहेछन्, त्यो मिटर होइन, त्यो नि मिटरदेखि बाहेकको यहाँ कोही छ हेर्नुहोस् त, छँदै छैनन् कि। सब मिटरमा। पहिले ट्याक्सी मात्रै मिटरमा भन्थ्यो, अहिले हामी होइन सुनेको त्यो हो, तर अहिले त यहाँ टेक्नोलोजी पनि मिटरमा, सारा कुरा मिटरमा क्या
हस् गोपालजी, thank you very much.
हो। रिसाउनु भयो कि क्या हो?
होइन छैन के रिसाउनु, अब कति निराशाको कुरा गर्नु होइन, जनतालाई अलिकति आशा बाँड्न खोजेको तैपनि निराशाको कुराहरू आइहाल्छन् होइन।
आशा बाटो कुरा हो,
अब तिलहरी बेच्न लागेको घटना, यता एयरपोर्टको दृश्य होइन, अब त्यो सबै देख्दाखेरि होइन के कुरा गर्नु, अब जनताले आफै बुझ्नु होला कुनै दिन होइन।
दृश्य हो। होइन, बुझिसके, आँट मात्रै गर्न माग्यो, सास गर्न मात्रै माग्यो। नबुझेका कोही नेपाली होला नि र अहिले।
आँट गरौँ भने त हो नि,
तपाईँ भोक बुझ्नुहुन्न, भोक कसैलाई सिकाउनुपर्छ, भोक यसरी लाग्छ भनेर सिकाउनुपर्छ, सब पर्दैन है।
पर
बच्चाले पनि के गर्छ, बच्चाले विद्रोह गर्छ भोकको लागि, रुन्छ, आमालाई तान्छ, हो हो भनेपछि एकदमै।
गर्छ नि। हिजो हाम्रो एउटा साथीको टिकटक आएको थियो क्या, बच्चा रुन्छ, कराउँछ होइन, चिच्याउँछ, उसलाई खाना दिएपछि
ल अन्तिममा हाम्रो सारांश के हो भन्दा भोक कसैलाई सिकाउनु पर्दैन, बच्चालाई पनि थाहा छ, बच्चा पनि विद्रोह गर्छ भनेपछि यो विद्रोहको आगो छ नि, यसलाई कसैले पनि निभाउन सक्दैन यदि बेलैमा यिनीहरू सचेत भइदिएनन् भने।
अब त बेला नि घर्किसक्यो
होइन, बेला त आइराखेको छ बाबा, अहिलेसम्म सहिराखेका छौँ कि हामीले, जहाँसुकै पनि नि
होइन। यी नेताहरूले नि अब देश बनाउने बेला घर्किसक्यो क्या, अब जुन समयमा बनाउन सक्थ्यो त्यो समयमा बनाउन सकेनन्।
घड्किसक्यो, एकदमै ढिलो भइसक्यो। र जे कुराको पनि के हुन्छ भने सहनै सहन्जेलसम्म त सहन्छ क्या मान्छेले, जे कुरामा पनि सहनै सक्ने क्षमता हुन्जेलसम्म सहन्छ। अब त्यो सहन सक्ने क्षमता चाहिँ के भइरहेछ मान्छेको, दिन प्रतिदिन त्यसमा ह्रास कमी आउँदै गएको छ र एक दिन यसरी विस्फोट हुन्छ कि यिनीहरूको नाम निशाना नै नरहन सक्छ।
कम
यो कुरा, यो मनोविज्ञान, यो आक्रोशको मनोविज्ञान, यो तनावको मनोविज्ञान होइन, यसले जनतालाई पारेको समस्या यिनीहरूलाई बेलैमा यिनीहरूले बुझेनन् भने कसैलाई चिन्दैन, न यहाँ हामी प्रचण्डलाई चिन्छौँ, न केपी शर्मा ओलीलाई चिन्छौँ, न माधव कुमार नेपाललाई चिन्छौँ, न चाहिँ तपाईँको शेरबहादुरलाई चिन्छौँ, कसैलाई चिन्दैन क्या नेपाली जनताले।
अब सुन्नु न, पहिला पहिला पैसा हुन्जेलसम्म तपाईँहरूलाई पनि चिया खुवाइन्थ्यो, भात पनि खुवाइन्थ्यो।
हो हो
पैसा नभएपछि अरूसँग ठग्न थाल्यो, एक दुईवटा साथीहरूलाई फकाइ फुलाइ पारेर पैसा मागियो, ठगेर भए पनि खुवाइयो होइन, खाइयो, पेट भरियो, भोक मेटाइयो।
हो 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 सकिँदैन।
अब ठग्न पनि नसके पछाडि अब के गर्ने?
हो हो लुट्ने हो, हो
लुट्ने हो। लुटेर पनि नपाएपछि के हुन्छ? विद्रोह भएन।
विद्रोह। त्यही त हो, विद्रोहको सुरुवातै के हुँदो रहेछ?
अहिलेसम्म हामी ठग्नेसम्म मात्रै पुगेका छौँ होइन, तपाईँले पाए मलाई ठग्ने, मैले पाएँ तपाईँलाई ठग्नेसम्म होइन।
अह
अब लुट्न थाले पछाडि त विद्रोह त सुरुवात हुन्छ त होइन।
हो, जसरी हुन्छ के गर्ने, आफ्नो हातमा फाइदा लिइहाल्ने, भोलि देखा जाएला। जस्तो केपी शर्मा ओलीले पनि के गरे भन्दा त्यो प्रचण्डलाई नचिनेको हो र, चिनेकै हो नि, फटा हुन् भन्ने, तर पनि एकछिन के गरे, आफ्नो फाइदा लिइहाले।
न्यानो के को न्यानो रे?
होइन, न्यानो भन्दा पनि क्षणिक भए पनि त फाइदा त लिए नि त उनले, सभामुख त बनाए नि होइन।
त्यही त। ए अँ, त्यो त
जसको पनि त्यही हो, क्षणिक के गरिहाल्ने, फाइदा लिइहाल्ने। अनि राजनीतिमा अघि भने जस्तै स्थायी शत्रु स्थायी मित्र हुँदैन भने निच्च गर्ने, आफ्नो फाइदा लिने, फागिहाल्ने के। यहाँ पैसा सापडी माग्नेको पनि त्यही हुँदो रहेछ के, म भोलि दिइहाल्छु नि भन्ने, हातमा चाहिँ पारिसकेपछि सिद्धियो, सिद्धिसक्यो कि अब भोलिको देखा जाला।
4 महिना भइसक्यो, 4 महिना भयो, 3 महिना भयो।
जहाँ पनि त्यही रहेछ, क्षणिक फाइदा, चाहे त्यो राजनीतिमा होस् होइन, चाहे यस्तो सापाटी माग्नेमा होस्, ऋण लिनेमा, जहाँ पनि क्षणिक फाइदा।
अँ
अवस्था नै त्यस्तो छ त, अब अवस्था यस्तै छ, राज्यले नै अवस्था हो।
अवस्था त्यस्तो। यो त राज्यले बनायो नि, हामी चाहेर ठग भयो र पैसा नतिरौँ भन्ने मनमा लाग्छ होला र होइन, तर यो राज्यले यस्तो बनायो नि त होइन।
त्यही भएर विद्रोह त अब त्यो।
ठिक छ, मान्छे नै मार्ने चाहिँ नसोच्नु होला होइन। धन्यवाद यहाँलाई।